नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल कार्तिक 20 गते सोमबार, कार्तिक कृष्ण पक्ष नवमी तिथि, तदनुसार नोभेम्बर 6 सन् 2023, नेपाल सम्बत 1143। आज प्रकाशित सबैजसो पत्र पत्रिकाहरूले भूकम्पको विषयलाई प्राथमिकता दिएका छन्। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोर्खापत्र र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारहरूलाई लिँदैछौ। एकद्वारबाट राहत वितरण हुँदै समाचार शीर्षक रहेको छ। गोर्खापत्रको अग्रपृष्ठमा जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितलाई सोमबारदेखि एकद्वार प्रणालीबाट द्रुत रूपमा राहत वितरण गरिँदैछ। स्वदेश तथा विदेशबाट राहत सामग्री संकलन भएको र थप सामग्री आउने क्रम जारी छ। जाजरकोटका भूकम्प प्रभावित अझै पनि खुल्ला आकाशमा मुनि रात बिताउन बाध्य छन्। शुक्रबार मध्यरातिको भूकम्पपछि जाजरकोट रुकुम पश्चिमका सयौं नागरिक ओत बिनाको खुल्ला स्थानमा रात कटाउँदै आएका छन्। जाडो मौसमका कारण पीड़ितहरू आगोको भरमा रात कटाउन बाध्य छन्। त्यसैगरी यो समाचारमा प्रधानमन्त्रीको भनाईलाई समेत समावेश गरिएको छ। पुनर्निर्माणमा केन्द्रित हुन निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पले ठूलो जनधनको क्षति गरेकोमा गहिरो दुःख व्यक्त गर्दै विपत्तिलाई पुनर्निर्माणको महत्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्नुपर्ने बताउनु भएको छ। जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्पको क्षति र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न बोलाइएको विपद व्यवस्थापन, जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठकमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। त्यसैगरी गोर्खापत्रमा अर्को समाचार रहेको छ। राहतमा कुनै कमी हुने छैन। यो भनाई सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको रहेको छ। सोही विषयलाई समाचारको रूपमा गोर्खापत्रले प्रकाशित गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुर्खेतलाई मुख्य सम्पर्क स्थल बनाएर खोज, उद्धार र राहत सम्बन्धी कार्यमा एकद्वार प्रणालीको व्यवस्था गरिएको बताउनु भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता शर्माले भूकम्प प्रभावित क्षेत्रका पीड़ितलाई राहत पुग्ने गरी एकद्वार प्रणालीको व्यवस्था गरिएको जानकारी दिनुभयो। त्यसैगरी गोर्खापत्र दैनिकै अग्रपृष्ठमा भूकम्प सम्बन्धी अर्को समाचार रहेको छ। पराकम्पन पनि रामी डाँडामै केन्द्रित। जाजरकोटको भूकम्पको इपिसेन्टर आसपास लगातार पराकम्पन दोहोरिँदा सो क्षेत्र थिलो थिलो बन्दै गएको छ। यसले स्थानीयमा थप त्रासको अवस्था सिर्जना गरेको छ। लगातारको पराकम्पनले खुल्ला आकाशमुनि बसेका स्थानीय जमिनमै भाँसिएर पुरिन्छ कि भन्ने भयले रातभरि निदाउन सकेका छैनन्। एकद्वार बाट राहत वितरण हुँदै पुनर्निर्माणमा केन्द्रित हुन निर्देशन। राहतमा कमी हुने छैन। पराकम्प पनि रामी डाँडामा केन्द्रित। आजको गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका समाचारहरू हुन्। राहत घोषणा र गोदाममा पीड़ित भोक भोकै बारीमा कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। बढ़दो जाडोका कारण जाजरकोटमा साँझ बिहान आगो ताप्नुपर्ने मौसम छ। यही मौसममा शुक्रबार मध्यराती बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले घरबारविहीन भएका पीड़ित भने खुल्ला आकाशमुनि रहेका छन्। भूकम्प पीड़ितका लागि सहयोग दिने भन्दै घोषणा गर्ने र केही राहत बोकेर आउनेको लस्कर नै भए पनि पीड़ितहरूले अझै पर्याप्त तिरपाल, ओढ्ने कम्बल र खाने सामग्री पाउन सकिरहेका छैनन्। उनीहरू एउटै तिरपाल बिछ्याउने र ओढ्ने बनाएर रात कटाइरहेका छन्। राहत घोषणा र गोदाममा पीड़ित भोक भोकै बारीमा कान्तिपुर दैनिकमा समाचार रहेको छ। त्यसैगरी भूकम्प सम्बन्धी प्रसंगलाई कान्तिपुर दैनिकले अग्रपृष्ठमा अर्को समाचार पनि प्रकाशित गरेको छ। दुधे बच्चासँगै सुत्केरीहरू समेत चिसो भुइँमै समाचार शीर्षक रहेको छ। भूकम्पपछि टांगिएको पालमाथि बिहानको झुल्के घाम ठोकियो। एक साताकी सुत्केरी पवित्रा विक शीतले ओसिएको चारवटा लुगा थाङ्ना बोकेर बाहिर निस्कनुभयो। पालमाथि लहरै मिलाएर सुकाउनुभयो। पहिलो पटक सुत्केरी भएकी 18 वर्षीय पवित्राले छोरी जन्मिएपछि 3 दिन मात्रै घरको बास बस्न पाउनुभयो। शुक्रबार मध्यरातको भूकम्पले घरै चर्किएपछि उहाँहरू बारीमा पाल टाँगेर बस्न बाध्य हुनुहुन्छ। ढुङ्गा माटोले बनाएको दुई तले घर चिरा चिरा परेको छ। हामी भाग्यले बाँचेका हौं। भुइँमै सुतेका भएर पनि भाग्न भ्याइहाल्यौं र बच्यौं। दुधे बच्चासँगै सुत्केरीहरू समेत चिसो भुइँमै, कान्तिपुर दैनिकमा खबर रहेको छ। राहत नपाउँदा थप आहत, नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा यो समाचार प्रकाशित रहेको छ। सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्ने नीति लिएको छ। त्यसैले विभिन्न संघ संस्थाले राहत सामग्री स्थानीय प्रशासनलाई नै जिम्मा लगाएका छन्। तर वितरणमा ढिलाइ हुँदा बढ्दै गएको चिसोमा ओत लाग्ने त्रिपाल समेत नपाएको पीड़ितहरूको गुनासो रहेको छ। उद्धार र उपचारपछि राहत वितरण सरकारको प्राथमिकता। पीड़ितलाई 3 दिनभित्र राहत सामग्री उपलब्ध गराउने, मृतकका परिवारलाई संघ प्रदेश सरकारबाट 2-2 लाख तत्काल उपलब्ध गराइने, पीड़ितको घरसम्म छिटोभन्दा छिटो राहत पठाउने काममा जुटेका छौं। हरिश्चन्द्र शर्मा सहायक प्रमुख जिल्ला अधिकारी जाजरकोटका हुनुहुन्छ। पीड़ितको घरसम्म छिटोभन्दा छिटो राहत पठाउने काममा जुटेका छौं। पहिलो जिम्मेवारी मृतक र घाइतेहरूको उद्धार तथा उपचार थियो, त्यो सकिएको छ। अब पीड़ितहरूमा केन्द्रित हुन्छौं। आइतबारदेखि राहत पुर्याउने काम शुरू भएको छ। त्यसैगरी यो समाचारमा खुल्ला आकाशमुनि रहेका पीड़ित भन्छन्, एक सरो कपडा बाहेक केही छैन। राहत नपाउँदा थप आहत, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। उद्धार र उपचारपछि राहत वितरणमा प्राथमिकता, आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। उद्धार र उपचारपछि सरकारले जाजरकोट भूकम्पबाट प्रभावितका लागि राहत वितरणलाई प्राथमिकतामा राखेको छ। सोही अनुसार सरकारले भूकम्प पीड़ितलाई 3 दिनभित्र प्रारम्भिक राहत सामग्री उपलब्ध गराउन मातहतका निकायलाई निर्देशन दिएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले पीड़ितलाई 3 दिनभित्र प्रारम्भिक राहत सामग्री उपलब्ध गराउन मातहतका निकायलाई निर्देशन दिएको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले बताउनुभयो। उहाँका अनुसार राहत सामग्री उपलब्ध गराउन सम्बन्धित जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीलाई निर्देशन दिएको छ। त्यसैगरी यो समाचारमा विभिन्न उपशीर्षकहरू समेत रहेका छन्। पीड़ितको सहयोग गर्नका लागि अन्तर्राष्ट्रिय निकायलाई आह्वान। त्यसैगरी अर्को समाचार उपशीर्षक रहेको छ, गण्डकी सरकार र भरतपुर महानगरले 1-1 करोड़ दिने, राप्रपाले 25 लाख दिने। त्यसैगरी यो समाचारमा प्रधानमन्त्रीका अनुसार सरकारका 4 काम भनेर समेत उल्लेख गरिएको छ। पहिलो काममा खोज, उद्धार र उपचारको काम मूलभूत रूपमा पूरा। दोस्रो काम अन्तर्गत राहतका निम्ति अधिकतम पहल, पुनर्स्थापना प्रभावकारी। तेस्रो काम अन्तर्गत राहत वितरणमा एकद्वार प्रणाली, सबै पीड़ितलाई समान व्यवहार। चौथो काम पूर्व तयारीमा लाग्ने, आवश्यक सामग्री स्टोर गरेर राख्ने। उद्धार र उपचारपछि राहत वितरणमा प्राथमिकता आजको नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचारलाई हामीले कार्यक्रम अखबारमा समेट्यौं। आर्थिक सहयोग र उद्धारमा जुटे दल राजधानी दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। जाजरकोट केन्द्र बनाएर गएको भूकम्प पीड़ितलाई राजनीतिक दलले आर्थिक सहयोग गर्नुका साथै उद्धार कार्यमा जुटेका छन्। भूकम्पबाट प्रभावितलाई सुरक्षित स्थलतर्फ तत्काल स्थानान्तरण गर्न, युद्ध स्तरमा उद्धारको कार्य गर्न, घाइतेको उपचार र राहत कार्यमा सक्रियताका साथ परिचालन गर्न दलहरूले सक्रियता देखाएका हुन्। आर्थिक सहयोग र उद्धारमा जुटे दल शीर्षकमा आजको राजधानी दैनिकले प्रकाशित गरेको समाचार हो यो।
बढ्दै राहत र सहयोग गोरखापत्र दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित नागरिकका लागि स्थानीय सरकार, संघ संस्था, विभिन्न व्यक्तिले विभिन्न अभियान शुरू गरेका छन्। उनीहरूले भूकम्प प्रभावितको सहयोगका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेका हुन्। बढ्दै राहत र सहयोग आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा प्रकाशित समाचार हो यो। भूकम्पले वंश नै नास्यो नागरिक दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। रुकुम पश्चिमको सानीभेरी नगरपालिका 1 का प्रेम पुनले विनाशकारी भूकम्पमा छोरा बुहारी सहित दुई नाति गुमाउनुभयो। घरमा आइतबार पुग्दा पत्नीसँगै भत्केको घरको बाहिर उहाँ टोलाइरहनु भएको थियो। माटो र ढुङ्गाले बनेको उहाँको दुई तले घर पुरै भत्किएको थियो। भुइँतलाको एउटा कोठा मात्रै बचेको थियो। हामी बुढाबुढी पति पत्नी यहाँ भुइँतलामा सुतेकाले बाँच्यौं। छोरा बुहारी र दुई नाति माथिल्लो तलामा सुतेका थिए, च्यापिएर बिते। उहाँले भन्नुभयो, मेरो त सहारा मात्र होइन, भूकम्पले वंश पनि नाश गर्यो। भूकम्पले उहाँको बास घरबाट सड़कमा पुर्याएको छ। घर छेउमा कालो पत्रे गरिएको मध्य पहाड़ी राजमार्ग छ। त्यही सड़कमा उहाँले दुई रात बास बस्नुभयो। अझै कति दिन र रात भोकै र नाङ्गै सड़कमा बस्नुपर्ने हो उहाँलाई थाहा छैन। घरमा भित्राइएको खाद्यान्न पनि पुरिएको छ। घरको भग्नावशेष पन्छाउने तागत पनि उहाँसँग छैन। जाजरकोटको बारेकोट रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्पले उहाँ जस्तै धेरैलाई बेसहारा र घायल बनाएको छ। भूकम्पले वंश नै नास्यो नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि आफ्नो अग्रपृष्ठमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प सम्बन्धी प्रसंगलाई नै समेटेको छ। किन भत्किए धेरै घर समाचार शीर्षक रहेको छ। एक महिना अगाडि मात्र बझाङमा 6.3 रेक्टर स्केलको भूकम्प गयो। गत असोज 16 गतेको उक्त भूकम्पका कारण बझाङमा एकजनाको मृत्यु भयो, केही घरहरू भत्किए। यस्तै एक वर्ष अगाडि मात्र डोटीमा गएको भूकम्पमा परी 6 जनाको मृत्यु भयो। 2079 कार्तिक 22 गते डोटी केन्द्रबिन्दु भएर गएको 6.6 रेक्टर स्केलको भूकम्प थियो। यस्तै अघिल्लो वर्षको माघ 10 गते बाजुरा केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पका कारण डोटीमा एकजनाको मात्र ज्यान गएको थियो, केही घरहरू चर्किएका थिए। तर पछिल्लो समय जाजरकोटमा गएको भूकम्पका कारण सो क्षेत्रमा अधिकांश घरहरू भत्किएका छन्। किन भत्किए धेरै घर अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू। आजको नेपाल समाचार पत्रले आफ्नो अग्रपृष्ठमा संघीय निजामती विधेयक फेरि अलपत्र शीर्षकमा खबर प्रकाशित गरेको छ। संघीय निजामती सेवा विधेयक चालू संसदको अधिवेशनमा पेश नगरी यसै अलपत्र पारिएको छ। गत 21 भदौमा बसेको मन्त्री परिषद बैठकले संघीय निजामती सेवा विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको झण्डै 2 महिना पुग्न लाग्दा समेत विधेयक संसदमा दर्ता हुन सकेको छैन। चालू संसद अधिवेशन गत बिहिबार रातिदेखि समापन भएपछि त यो विधेयक झनै अलपत्र परेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीले समेत संसदमा दर्ता हुनुपर्ने विधेयक यहाँ थन्किएको छ भन्ने बारेमा आफूहरूलाई नै थाहा नभएको बताउनु भएको छ। सो विधेयक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नै गायब भएको स्रोतको दावी रहेको छ भनेर नेपाल समाचार पत्रले यो खबर प्रकाशित गरेको छ। त्यसैगरी नेपाल समाचार पत्रको अर्को समाचार लिँदैछौ। सरकारी सेवाप्रति आकर्षण बढ्दो, एकै वर्षमा 4,83,000 को आवेदन समाचार शीर्षक रहेको छ। सरकारी सेवाप्रतिको आकर्षण बढ्दो क्रममा रहेको पाइएको छ। आर्थिक वर्ष 2079-80 मा लोक सरकारी सेवाका लागि अनलाइन प्रणाली मार्फत 4,83,203 जनाले आवेदन दिएका हुन्। अघिल्लो वर्षको लोकसेवामा दरखास्त दिनेको संख्या 3,65,434 रहेको थियो। सरकारी सेवाप्रति आकर्षण बढ्दो, एकै वर्षमा 4,83,000 को आवेदन आजको नेपाल समाचार पत्रमा खबर प्रकाशित छ। अमेरिका नेपाल सम्बन्ध अझै कसिलो हुँदैछ। गोर्खापत्र अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। करिब एक साता लामो अमेरिका भ्रमण सकेर आइतबार साँझ नेपाल फर्किनु भएका परराष्ट्र मन्त्री एनपी साउदले नेपाल अमेरिका सम्बन्ध अझ कसिलो भएको बताउनु भएको छ। आइतबार त्रिभुवन विमानस्थलमा संचार माध्यमसँग कुरा गर्दै मन्त्री साउदले भन्नुभयो, अमेरिकामा अहिलेको उच्च स्तरीय भेटघाटबाट सबैको कुरा बुझ्दा नेपाल अमेरिका द्विपक्षीय सम्बन्ध अझ कसिलो हुँदै गएको छ। अमेरिका नेपाल सम्बन्ध अझै कसिलो छ। अन्नपूर्ण पोस्ट दैनिकले यो समाचार प्रकाशित गरेको छ। सेनेटरी प्याडमा आर्थिक चलखेल गोर्खापत्र दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। पर्वतको कुस्मा नगरपालिका सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई निशुल्क वितरण गर्न खरिद गरिएको सेनेटरी प्याडमा आर्थिक चलखेल भएको आरोप लागेको छ। आर्थिक अनियमितताका कारण सेनेटरी प्याडको भुक्तानी रकम रोकिएको छ। नेपाल सरकारको सशर्त अनुदान अन्तर्गत आर्थिक वर्ष 2079-80 को स्वीकृत कार्यक्रम अनुसार सेनेटरी प्याड खरिदका लागि विराटनगरको जस्मिन हाइजिङ प्रोजेक्ट प्रणालीसँग 2080 असार 12 मा सम्झौता भएको थियो। सेनेटरी प्याडमा आर्थिक चलखेल गोर्खापत्र दैनिकको भित्री पृष्ठमा प्रकाशित समाचार हो यो। इजरायलबाट ल्याइयो दुई विद्यार्थीको शव गोर्खापत्र दैनिकमा समाचार रहेको छ। प्यालेस्टिनी विद्रोही समूह हमासको आक्रमणमा परी इजरायलमा मृत्यु भएका डोटीका दुईजना विद्यार्थीको शव एक महिनापछि गृह जिल्ला ल्याइएको छ। आइतबार दिउँसो 3 बजे नेपाली सेनाको स्काई एम्बुलेन्स NA 0064 मार्फत शव डोटी ल्याइएको हो। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत इजरायल पढ्न गएका शिखर नगरपालिका 6 चुडीका राजन फुलारा र आदर्श गाउँपालिका 5 पिङका पदम थापाको शव डोटीको दिपायल विमानस्थलमा परिवारलाई हस्तान्तरण गरिएको छ। इजरायलबाट ल्याइयो दुई विद्यार्थीको शव आजको गोर्खापत्र दैनिकमा खबर रहेको छ। पुष्पा र अञ्जली कोशी टापुको वातावरणमा घुलमिल आजको नागरिक दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। चितवन राष्ट्रिय निकुञ्जबाट कोशी टापु वन्यजन्तु आरक्षमा ल्याइएका पुष्पा र अञ्जली एकसिंगे गैडा यहाँको वातावरणमा समायोजन भएका छन्। एक महिना अघि चितवनबाट कोशी टापुमा पुष्पा र अञ्जली पोथी गैडालाई ल्याइएको थियो। चितवन जुन खाले वातावरण थियो यहाँ पनि त्यही खाले वातावरण भएकाले पुष्पा र अञ्जली सहजै समायोजन भएका छन्। कोशी टप्पु वन्यजन्तु आरक्षका पशु स्वास्थ्य प्राविधिक देवकुमार गाइमले भन्नुभयो। पुष्पा र अञ्जली कोशी टापुको वातावरणमा घुलमिल आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ।
अब पत्रपत्रिकामा प्रकाशित केही आर्थिक प्रसंगहरू। धानको समर्थन मूल्य समेत पाइरहेका छैनन् किसान। आजको नागरिक दैनिकमा यो समाचार प्रकाशित छ। सरकारले प्रत्येक वर्ष धानको समर्थन मूल्य तोक्छ, तर माटोसँग खेल्दै जीवन गुजार्ने किसानले कहिल्यै पनि सरकारी मूल्यमा धान बेच्न पाउँदैनन्। केही वर्ष पहिलेसम्म किसानले सस्तो मूल्यमा व्यवसायीलाई धान बेचिसकेपछि मात्रै सरकारले ढिलो गरी धानको समर्थन मूल्य तोक्ने गर्दथ्यो। व्यवसायीको मिलेमतोमा सरकारले ढिलो गरी समर्थन मूल्य तोक्दा सर्वत्र आलोचना खेप्नु परेपछि पछिल्ला वर्षमा भने सरकारले समयमै समर्थन मूल्य तोक्दै आएको छ। यो खबरलाई नागरिक दैनिकले प्रकाशित गरेको हो। 25% बढो खाद्यान्न आयात। आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ। चालू आर्थिक वर्षको 3 महिनामा साउनदेखि असोजसम्म खाद्यान्न आयात 25.3% बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 3 महिनामा 25% बढेर 19 अर्ब 94 करोड़ 53 लाख 9 हजार रुपियाँको खाद्यान्नमा धान, मकै, चामल, गहुँ, जौ, कोदो आयात भएको छ। गत वर्ष सो अवधिमा 15 अर्ब 26 करोड़ 21 लाख 2 हजार रुपियाँ बराबरको खाद्यान्न आयात भएको थियो। चालू आर्थिक वर्षको पहिलो महिनादेखि नै खाद्यान्न आयात बढ्दै गएको छ। बजारमा खाद्यान्नको माग बढेसँगै आयातमा वृद्धि भएको हो। स्थानीय उत्पादनले माग धान्न नसक्नु र खाने बानीमा आएको परिवर्तनका कारण खाद्यान्नको आयात बढेको हो। गत आर्थिक वर्षमा भारतले चामलको निर्यातमा लगाएको कर, विदेशी मुद्रा बचत गर्न आयातमा गरिएको प्रतिबन्ध र नेपाल राष्ट्र बैंकले एलसी प्रतिपत्रमा नगद मार्जिनको व्यवस्था गरेका कारण चामलसँगै अन्य खाद्यान्नको आयातमा कमी आएको थियो। विभागको तथ्याङ्क अनुसार 3 महिनामा 2 अर्ब 62 करोड़ 90 लाख 69 हजार रुपियाँको 3 करोड़ 48 लाख 2 हजार केजी मकै आयात भएको छ। 25%ले बढो खाद्यान्न आयात आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ। आधा दर्जन बैंकको वितरण योग्य नाफा ऋणात्मक। आजको कारोबार दैनिकले यो समाचार प्रकाशित गरेको छ। सुस्त अर्थतन्त्रका कारण व्यवसाय बढाउन नसक्दा बैंकहरूको वितरण योग्य नाफा र लाभांश क्षमता घट्न पुगेको छ। समग्र बैंकिङ प्रणालीमा निष्क्रिय कर्जा बढेका कारण सम्भावित कर्जा नोक्सानी बापत व्यवस्था गर्नुपर्ने प्रोभिजन रकम पनि बढेको छ। आधा दर्जन बैंकको वितरण योग्य नाफा ऋणात्मक आजको कारोबार दैनिकमा खबर प्रकाशित छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाका सम्पादकीय शीर्षकहरू। प्रकोप प्रतिकार्य व्यवस्थापन आजको गोर्खापत्र दैनिकको सम्पादकीय रहेको छ। भूकम्प पीड़ितलाई वासस्थान व्यवस्था गर कान्तिपुर दैनिकको सम्पादकीय हो यो। त्यसैगरी आजको नागरिक दैनिकले राष्ट्रपति विदेश भ्रमण रोक शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले प्रभावकारी बनोस् उद्धार र राहत शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। भूकम्प प्रभावितलाई दुखित नबनाऊ आजको सम्पादकीय हो यो। नेपाल समाचार पत्रको जनजीवन सामान्यीकरण गर राजधानी दैनिकको सम्पादकीय रहेको छ। त्यसैगरी आजको कारोबार दैनिकले भूकम्प पीड़ितलाई सबै सेवा देऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।